जे भने त्यही पुर्याइदिएको थिएँ। मसँग यो मोबाइल थिएन यार राजेश, योभन्दा राम्रो मोबाइल थियो, महँगो थियो। मैले मोबाइल बेचिदिएको उसको आवश्यकता पुरा गरिदिनलाई। उसले बदलामा के गर्यो? तिमीसँग मेरो भविष्य छैन माधव, तिमी भिखारी, तिमी भिखारीसँग मेरो भविष्य छैन भनेर छाडिदिए। मैले उसको लागि मैले के गरिनँ? मबाट हरसम्भव प्रयास मैले गरेको यार। जे मागे त्यही दिएको हो मैले, किन मलाई छाडिदियो? कहाँनिर मेरो गल्ती भयो? मैले उसको कुन चाहिँ इच्छा पुर्याउन सकिनँ र? अहिले म बेघर सरह भएको छु। समाजमा मेरो इज्जत छैन। सम्माननीय व्यक्ति बनेर हिँड्ने गर्थेँ म कुनै बेलामा। अहिले समाजमा गयो भने कहाँको यो कहाँको खाते खाते भनेर मलाई सम्बोधन गर्छन्। के भविष्य रह्यो मेरो? जसलाई मैले सबैभन्दा धेरै माया गरेको थिएँ यार, जसको लागि म ज्यान दिन पनि तयार थिएँ, उसले अर्कैसँग गई, मलाई छाडिदिए। एक दिनको कुरा हो, आएँ, एउटा हातमा कार्ड थियो, लभ लेटर होला। म धेरै खुसी भएँ, हातमा थमाइदिएँ। यसरी हेरेको, बिहेको निमन्त्रणा पत्र। म हेरेको हेरै भएँ, म बर्बाद भएँ। त्यसपछि मसँग के, मैले भन्ने शब्द के थियो? मसँग शब्द थिएन। उसँग मैले आफ्नो भविष्य कल्पिरहेको थिएँ। उसले के गरी आखिर मलाई बिचल्ली बाटोमा छाडेर गयो। छैन, मेरो भविष्य छैन।